Welcome to Saroj sir Pathshala. Saroj sir Pathshala YouTube च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामीहरू प्राथमिक तह दोस्रो पत्र गणित विषय अन्तर्गतको अन्तिम भिडियो अथवा सातौं भिडियो लिएर आइरहेका छौँ। त्यसपछि फेरि यो भिडियोपछि फेरि हामी शिक्षाको हामीले केही भिडियोहरू पहिला देखाइसकेका छौँ, युनिट 1 र युनिट 2 को, युनिट 3 र युनिट अर्को पछाडिको स्थानीयवाला तिनीहरूको शिक्षाको चाहिँ फेरि भिडियोहरू हामी ल्याउनेछौँ। र गणितमा आज चारवटा प्रश्नहरू छन्। हामीले 14 नम्बरसम्म, प्रश्न नम्बर 14 सम्म हिजो गरिसकेका छौँ र आज चारवटा छन् गर्दा 18वटा प्रश्न हो। दुईवटा प्रश्नहरू हामीले अघिल्लो शिक्षा आयोगमा आएका प्रश्नहरू पनि हल गरेका छौँ। त्यस्तै त्योभन्दा अगाडिका प्रश्नहरू अथवा कुनै त्यस्तो प्रश्नहरू तपाईँहरूलाई लागेको छ भने तपाईँहरूले कमेन्टमा लेख्नुहोला, हामी सल्भ गर्ने प्रयास गर्नेछौँ। प्रश्न नम्बर 15, यो चाहिँ पाठ्यक्रमसँग सम्बन्धित, पाठ्यक्रममा गणितको स्थान कस्तो छ अनि शिक्षणमा प्रविधि, शिक्षकलाई प्रविधिको किन आवश्यक छ भन्ने टाइपको छ यो। अनि त्यस्तै गणित विद्यार्थीहरूले किन निरस मान्छन् भन्ने एउटा आउट टाइपको क्वेसन, तर कहिलेकाहीँ सोधिराख्ने, खास गरी यस्तो प्रश्नहरू स्कुलमा टिचर सिलेक्सन गर्दा पनि बढी सोध्छन्। यो गणित विद्यार्थी गाह्रो मान्छन्, तपाईँले कसरी सरल सहज बनाउनुहुन्छ, धेरै फेल हुन्छन्, के गर्नुहुन्छ भन्ने यस्तो क्वेसनहरू धेरै आइरहेको पाइन्छ। यो स्कुलहरूमा करारमा टिचर राख्दाखेरि त्यो खालको प्रश्न पनि एउटा हामीले समावेश गरेका छौँ। र अन्तिममा चाहिँ एउटा भाग 2 अङ्कले 4 अङ्कलाई गर्ने साधारण खालको भाग त हामीले अगाडि नै गरिसकेका छौँ, क्वेसन नम्बर 1मै गरिसकेका छौँ। अनि अरू जोड घटाउ गुणनको साधारण खालको पनि अनि अलिक गाह्रो खालको पनि हामीले गरिसक्यौँ। भाग बाँकी थियो, यो चाहिँ आजको अन्तिम प्रश्नमा छ। त्यो भाग चाहिँ तपाईँहरूले 15, 16, 17 नम्बर क्वेसन हेरिसकेपछि 18मा भाग पाउनुहुनेछ। प्रश्न नम्बर 15, आधारभूत तह कक्षा 1-3 मा गणितको पाठ्यक्रमको स्थान र शिक्षणबारे प्रश्न पार्नुहोस्। यसमा मैले धेरै व्याख्या गर्नु जरुरी छैन, सबै लेख्नुपर्ने कुरा मैले यहाँ लेखेको छु, म त्यसलाई सरसर्ती पढ्छु। उत्तर, कक्षा 1-3 मा विभिन्न विषयलाई अन्तर्सम्बन्धित गरी जीवन सापेक्ष बनाउने गरी सिकाइ सहजीकरण प्रक्रिया सञ्चालन गर्ने उद्देश्यले कक्षा 1-3 को पाठ्यक्रम एकीकृत ढाँचामा विकास गरिएको छ। अन्तर्राष्ट्रिय अभ्यास र नेपालको अनुभव, नेपालको शिक्षण सिकाइको अभ्यास, शिक्षक उपलब्धता र तयारी, पेसागत विकास लगायत सन्दर्भको विश्लेषण गरी सामाजिक अध्ययन, विज्ञान तथा वातावरण, स्वास्थ्य तथा शारीरिक शिक्षा, सृजनात्मक कला विषयहरूलाई अन्तर्विषयक संरचनामा हाम्रो सेरोफेरो विषय क्षेत्रमा समावेश गरिएको छ। यसैगरी पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो गणित, नेपाली, अङ्ग्रेजी विषय क्षेत्र बहुविषयक रूपमा एकीकृत गरिएको छ। गणित विषयको ज्ञानले वैज्ञानिक अन्वेषण, अनुसन्धान, सूचना र प्रविधिको प्रयोगका सम्बन्धमा समालोचनात्मक सोचको विकास गर्न र तार्किक निर्णय दिने क्षमता विकास गर्नमा महत्त्वपूर्ण भूमिका खेल्छ। विद्यालय तहमा गणित विषयको पाठ्यक्रमको मुख्य उद्देश्य गणितीय ज्ञान, सिप अभिवृद्धि तथा सक्षमता विकास गरी दैनिक जीवनका व्यावहारिक समस्या समाधान गर्न सक्षम बनाउनु हो। यसै उद्देश्यलाई पूरा गर्ने अभिप्रायबाट आधारभूत तह कक्षा 1-3 मा गणित पाठ्यक्रमको स्थान र शिक्षण निम्नअनुसार कायम गरिएको छ। यो अलिकति परिचयात्मक खण्ड हो। अब क्वेसनले सोधेको मेन खण्डमा हामी गयौँ। यो चाहिँ हामीले बुँदामा राख्यौँ। विद्यालय तहको संरचना अनुसार कक्षा 1 को उमेर 5 देखि 7 वर्षसम्म र त्यो बेलासम्मको चाहिँ 1-3 को सिकाइलाई तह 1 सिकाइ क्षमता स्तर कायम गरिएको छ। गणितको पाठ्यक्रम सोही उमेर क्षेत्रलाई सोही तहलाई मिल्ने गरी निर्धारण गरिएको छ। 2 दोस्रो बुँदा, गणित विषयलाई गणितीय सिप विकास सम्बन्धी क्रियाकलाप भनिएको छ। ठ्याक्कै गणित मात्रै नभनिकन गणितीय सिप विकास सम्बन्धी क्रियाकलाप भनिएको छ। यो विषयको पाठ्यघण्टा 4 र वार्षिक कार्यघण्टा 128 कायम गरिएको छ। जस्तो भाषा, नेपाली भाषाको यसको भन्दा बढी छ, सेरोफेरोको पनि यसको भन्दा बढी छ, अङ्ग्रेजीको यसको, अनि तपाईँको चाहिँ स्थानीय विषयको चाहिँ फेरि एउटै छ। अब हामीले गणितको मात्रै कुरा गरेको हुनाले अरूको कुरा गरेनौँ। पाठ्यक्रम निर्माण गर्दा गणितीय सिप अन्तर्गत सङ्ख्या र अङ्कको अवधारणाका साथै व्यावहारिक गणितीय ज्ञान तथा व्यावहारिक गणितीय सिपको विकास र प्रयोगमा ध्यान दिएको छ। अर्को बुँदा आधारभूत तह कक्षा 1-3 को गणितमा ज्यामिति, सङ्ख्याको ज्ञान, यो ज्ञानको तपाईको कमा चाहिँ ज्ञान पछि हुनुपर्ने यता भएछ, सङ्ख्याको ज्ञान, गणितका आधारभूत क्रियाहरू, नाप र साधारण ग्राफ गरी 5वटा विषय क्षेत्र समेटिएको छ। यी विषय क्षेत्र अन्तर्गत विषयवस्तुलाई विभिन्न बहुविषयक विषय थिममा सङ्गठित गरी एकीकृत गरिएको छ। अर्को मुद्दा कक्षा गणित विषयमा कक्षा 1-3 को गणित अध्ययन गरे पश्चात जम्मा 10वटा तहगत सक्षमता पुरा गर्ने गरी पाठ्यक्रम निर्धारण गरिएको छ। अर्को मुद्दा कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा जम्मा 5वटा व्यवहार कुशल सिपका क्षेत्रहरू अन्तर्गत जम्मा 29वटा व्यवहार कुशल सिपहरू राखिएका छन्। पाठ्यक्रममा व्यवहार कुशल सिप चाहिँ 29वटा छ। त्यसलाई ग्रुपिजम गर्दाखेरि 5वटा ग्रुपमा राखेको छ। त्यसैले व्यवहार कुशल सिपको क्षेत्र चाहिँ 5वटा, सङ्ख्या चाहिँ 29वटा। गणित विषयका विभिन्न विषयवस्तुहरूले ती विभिन्न सिपहरू विद्यार्थीमा सिकाउनको लागि मद्दत गर्ने गरी पाठ्यक्रम निर्माण गरिएको छ। अर्को मुद्दा कक्षा 1-3 को एकीकृत पाठ्यक्रममा जम्मा 19वटा विषय क्षेत्र थिम सङ्ख्या राखिएको छ। यो चाहिँ टोटलमा, गणितमा मात्रै होइन, टोटलमा। सो अन्तर्गत कतिपय थिमहरू सबै विषयमा र 3वटै कक्षामा दोहोरिएका छन् भने कतिपय थिमहरू विषयअनुसार र कक्षा अनुसार फरक पनि छन्। गणित विषयको सन्दर्भमा गणित विषयको थिम सङ्ख्या कक्षा 1मा 8वटा, कक्षा 2मा 9वटा र कक्षा 3मा 10वटा रहेका छन्। कुनै कुनै थिमहरू 1मा 2मा 3मा दोहोरिएको पनि छ। कक्षा 1-3 का विद्यार्थीलाई रमाइलो वातावरणमा खेल्दै शिक्षण गर्नुपर्छ। कथाको माध्यमबाट र गीतको माध्यमबाट शिक्षण गर्दा प्रभावकारी हुन्छ। पाठ्यक्रममा पनि शिक्षण विधिका सम्बन्धमा कथाकथन विधि, खेल विधि, गीत विधि, प्रश्नोत्तर विधि, छलफल विधि, खोज विधि, अन्वेषण विधि, समस्या समाधान विधि जस्ता विधिहरूलाई जोड दिएको छ। विद्यार्थी केन्द्रित र सामग्री केन्द्रित शिक्षण सिकाइ क्रियाकलापलाई जोड दिएको छ। अर्को मुद्दा मूल्याङ्कन प्रणाली पूर्ण रूपमा व्यवहारिक र निरन्तर मूल्याङ्कन प्रणाली रहेको छ। विद्यार्थीहरूलाई व्यक्तिगत कार्य, समूह कार्य, परियोजना कार्य, कक्षा कार्य, कक्षा सहभागिता, सक्रियता इत्यादि जस्ता क्रियाकलापमा अवलोकन गरेर 1 अङ्कदेखि 4 अङ्कसम्म प्रदान गरिनेछ। त्यो एकदम उच्च व्यवहारले मतलब पाठ्यक्रमले जति जानेको छ त्यो चाहिँ एकदम न्यून खालको भएको छ भने चाहिँ 1, मध्यम खालको छ भने 2, उत्तम खालको अथवा जति जानेको छ त्यति सबै जानेको छ भने 3, र त्योभन्दा पनि क्रिएटिभ छ अझै माथिल्लो कुरा पाठ्यक्रमको बाहेक अब उसले चाहिँ सृजनात्मक खालको चाहिँ कुराहरू पनि जानेको छ भने त्यसलाई 4 अङ्क दिने भनेको छ। 3 भन्दा कम ल्यायो भने चाहिँ फेरि 3 ल्याउने बनाउनै पर्छ। 1 र 2 ल्याउनेलाई फेरि पृष्ठपोषण दिएर 3 ल्याउने बनाउनै पर्छ। 3 अङ्कभन्दा कम ल्याएमा पुनः सिकाइ गरी पृष्ठपोषण गरी कम्तीमा 3 अङ्क ल्याउने बनाइनेछ। पुरानो रेजा प्रणाली हटाइएको छ। त्यस्तै गरेर अर्को छ आधारभूत, अर्को बुँदा अन्तिम बुँदा हो यो। आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रममा गणितका विषय वस्तुहरू यस प्रकार रहेका छन्। अब सबै विषयवस्तुको बारेमा हामीले छोटो छोटो रूपमा चाहिँ हामीले भन्छौँ। ज्यामितिमा रेखा सम्बन्धी ज्यामितीय आकृति जस्तै त्रिभुज, चतुर्भुज, वृत्त सम्बन्धी, ठोस वस्तुहरू सम्बन्धी, रुलरको प्रयोग गरी कोण, रेखा र कोण खिच्न, कोणको नाम लेख्न, त्रिभुज र चतुर्भुज बनाउन आदि। सङ्ख्याको ज्ञानमा क नम्बरमा गन्तीको सङ्ख्या, जोड सङ्ख्या, बिजोड सङ्ख्या, पूर्ण सङ्ख्या। खमा भिन्न सङ्ख्या अन्तर्गत 1 2, 1 3, 1 4, 2 3, 3 4लाई सामग्री प्रयोग गरी देखाउन र भिन्न बीच तुलना गर्न। यो सबैको तपाईँहरूले चाहिँ छाया पार्न जान्नुपर्ने हुन्छ। हामीले भिन्नमा यो पढिसकेका छौँ। गणितका आधारभूत क्रियाहरू जोड 1 फल 50सम्म हुने र स्थानमान तालिका, घटाउ स्थानमान तालिका, गुणन 1 देखि 10सम्मको गुणन, भाग 3 अङ्कले बनेको सङ्ख्यालाई 1 अङ्कले भाग गर्ने। अनि यो चाहिँ फेरि हाम्रो कक्षा 1-3 को मात्रै है, 4-5 मा त अलि बढी नै छ। हाम्रो यो कोर्समा चाहिँ 1-3 को मात्रै भनेको हुनाले हो, तर हिसाबै आएको केसमा चाहिँ फेरि ठुलो हिसाब पनि आउँछ। त्यही भएर हामीले भिडियोमा अलि ठुलो खालको हिसाबहरू पनि गरिसकेका छौँ। अब 4 नम्बरमा क समय, 4मा नाप अन्तर्गत हो। नाप अन्तर्गत कमा चाहिँ समय, घन्टा, मिनट, दिन, हप्ता, महिना, वर्ष। खमा मुद्रा, 1000सम्मका सिक्का तथा नोट चिनेर रूपान्तरण गर्ने। अब 1000को सिक्का त नहोला, 1000सम्ममा कुन कुनको सिक्का हुन्छ, कुन कुनको नोट हुन्छ, कुन कुनको नोट र सिक्का दुवै हुन्छ, त्यो सबै चिनेर रूपान्तरण गर्ने। दूरी, अग्लो, होचो, लामो, छोटो, मिटर, सेन्टिमिटर, यतिसम्म छ 3 क्लासमा। अनि त्योभन्दा माथिल्लोमा गएपछि किलोमिटर पनि छ। तौलमा तौलको अनुमान, ग्राम किलोग्रामको ढक चिन्ने रूपान्तरण, 3 कक्षासम्म यति नै छ। त्योभन्दा माथिल्लो 4-5 तिर गएपछि क्विन्टल पनि छ। क्षमता, भाँडोहरूको क्षमताको अनुमान, लिटर, आधा लिटरको नाप तथा जोड घटाउ। क्षेत्रफल, वर्गकोठाहरू गनेर सतहको क्षेत्रफल निकाल्न। आयतन, 1 घन सेमीका घनहरू गनेर आयताकार ठोस वस्तुको आयतन निकाल्न। 5मा छ साधारण ग्राफ, ग्राफ चित्रबाट जानकारी लिन, ग्राफ चित्रमा प्रस्तुत गर्न। निष्कर्ष, अब लास्टमा हामीले निष्कर्ष लेख्नुपर्छ। कक्षा 1को पाठ्यक्रममा गणित विषयलाई मेरो सेरोफेरो र नेपाली भाषाभन्दा कम र अङ्ग्रेजीसँग बराबर पाठ्यघण्टा राखिएको छ। गणित विषयलाई खोजमूलक सोचाइको विकास गर्ने, सामग्री केन्द्रित र समूह कार्यसँग केन्द्रित गर्न खोजिएको छ। गणितले विद्यार्थीहरूमा सोचाइ सिप र तार्किक सिपको विकास गर्ने तथा समस्या समाधान गर्ने सिकाइ गर्ने लक्ष्य लिएको छ। एकीकृत पाठ्यक्रममा गणितलाई एउटा महत्त्वपूर्ण विषयको रूपमा प्रस्तुत गरिएको छ। प्रश्न नम्बर 16, गणित शिक्षण र शिक्षकको पेसागत विकासमा प्रविधिको प्रयोगबारे चर्चा गर्नुहोस्। साथै गणित शिक्षण र शिक्षकको पेसागत विकासमा प्रविधिको महत्त्वबारे लेख्नुहोस्। 5 + 5 छ। उत्तर, गणित विषय एउटा महत्त्वपूर्ण विषय हो। यसले वैज्ञानिक अन्वेषण, अनुसन्धान, सूचना र प्रविधिको प्रयोगको सम्बन्धमा समालोचनात्मक सोचको विकास गर्न, तार्किक निर्णय दिने क्षमता विकास गर्नमा पनि महत्त्वपूर्ण भूमिका खेल्छ। गणित शिक्षण सरलबाट जटिलतिर, ठोसबाट अर्धठोस हुँदै सङ्केततिर गरिने एउटा सिकाइको सिलसिला हो। गणित शिक्षणमा धारणा निर्माण गर्नु सबैभन्दा महत्त्वपूर्ण पक्ष हो। धारणा नै स्पष्ट पार्न सकिएन भने सूत्र वा विधिबाट मात्र घोकाएर वास्तविक गणित सिकाउन सकिँदैन। गणितमा धारणा बसाउन सुरुमा ठोस वस्तुबाट शिक्षण गर्दै बिस्तारै अर्धठोस र अन्त्यमा सङ्केत चरणमा सिकाउनुपर्छ। गणित व्यवहारिक समस्याबाट, सन्दर्भबाट र कथाबाट शिक्षण गर्दा धारणाको विकास सजिलैसँग बसाउन सकिन्छ। विषयवस्तुको प्रकृति र शिक्षकको दक्षता, क्षमता, सिप अनुसार उपयुक्त शैक्षिक सामग्री शिक्षण विधिको प्रयोग गर्नुपर्छ। वर्तमान समयमा प्रविधिको प्रयोग निरन्तर रूपमा बढ्दै गइरहेको छ। प्रविधि गणित सिकाइको लागि एउटा महत्त्वपूर्ण माध्यम बनेको छ। यो परिचय भयो। अब हामी मेन क्वेसनको मेन फोकसमा जान्छौँ, प्रविधिको कुरामा। गणित शिक्षण शिक्षकको पेसागत विकासमा प्रविधिको प्रयोगले शिक्षण सिकाइ कार्यलाई प्रभावकारी बनाउन सहयोग गर्छ। यसले शिक्षकको ज्ञान सिप हो, यहाँ बिचको चाहिँ छ अक्षर होइन, ज्ञान, सिप र दक्षतामा अभिवृद्धि गर्नुका साथै शिक्षणलाई रोचक र उपलब्धिमूलक बनाउँछ। तसर्थ प्रविधिको प्रयोग गणित शिक्षकका लागि, पेसागत विकासका लागि र गणित शिक्षणमा अपरिहार्य छ। प्रविधिको प्रयोग गर्दा प्रयोग गर्ने उपकरणहरूमा mobile, tab, laptop, computer, touchpad, projector, smart board, radio, television, telephone इत्यादि हुन्। यी सामग्रीको प्रयोग निम्नअनुसार गर्न सकिन्छ। खास गरी दुई प्रकारबाट गर्न सकिन्छ, एक अफलाइन, दुई अनलाइन। अफलाइन, इन्टरनेटको उपयोग बिना नै सूचना र सञ्चारको रूपमा प्रयोग गरी शिक्षकको पेसागत विकास गराउन र शिक्षण कार्यमा सहयोग पुर्याउन अफलाइनबाट सकिन्छ। यस अन्तर्गतका उपकरणमा रेडियो, टेलिभिजन, टेलिफोन इत्यादिबाट दिइने शिक्षालाई लिन सकिन्छ। त्यसैगरी इन्टरनेट भएको बेला डाउनलोड गरेर पछि नेट नभएको ठाउँमा भिडियोहरू देखाउन पनि सकिन्छ। अर्को छ अनलाइन। इन्टरनेटको पहुँच भएको बेला युट्युबबाट वेबसाइट हेरेर अनलाइन शिक्षणको माध्यमद्वारा ई पुस्तकबाट अध्ययन गरेर शिक्षकको पेसागत दक्षता वृद्धि गर्न सकिन्छ र कक्षामा प्रभावकारी शिक्षण गर्न पनि सकिन्छ। जुम र मिट जस्ता माध्यमबाट तालिम गराउन र शिक्षण गर्न पनि सकिन्छ। गणित शिक्षण तथा शिक्षकको पेसागत विकासमा प्रविधिको महत्त्व, अब त अर्को क्वेसनको दोस्रो पार्टमा आयो, गणित शिक्षण तथा शिक्षकको पेसागत विकासमा प्रविधिको महत्त्व। वर्तमान समय, यसको पनि थोरै परिचय लेखौँ। वर्तमान समय प्रविधिको युग हो। अहिले जुनसुकै विषयवस्तुको पनि प्रविधिबाट अछुतो छैन। गणितलाई पनि प्रविधिले धेरै प्रभाव पारेको छ। त्यसैले गणितमा पनि प्रविधिको ज्यादै महत्त्व रहेको छ। गणित शिक्षण तथा शिक्षकको पेसागत विकासमा प्रविधिको महत्त्व र प्रयोग, अथवा औचित्यलाई निम्न बुँदाहरूबाट स्पष्ट पार्न सकिन्छ। पहिलो, प्रविधिको प्रयोग गरेर विद्यार्थीलाई रमाइलो रोचक ढङ्गबाट शिक्षण गर्न सकिन्छ। अर्को, शिक्षकलाई आफ्नो विषयमा क्षमता अभिवृद्धि गर्न सहयोग पुग्छ। अर्को, दोधार भएको विषयवस्तुको बारेमा स्पष्ट हुन सकिन्छ। अर्को, प्रोजेक्टरको सहयोगमा प्रदर्शन विधिबाट एकैसाथ धेरै विद्यार्थीलाई प्रभावकारी सिकाइ गराउन सकिन्छ। अर्को, नयाँ नयाँ विधि, सिद्धान्त, सामग्रीको हो यो, त्यहाँ ज्ञ सामग्री आएछ, ज्ञ होइन, सामग्रीको खोजी र अन्वेषण गर्न सहयोग पुग्छ।
विश्वको जुनसुकै स्थानमा निर्माण भएको प्रविधिलाई आफ्नो ठाउँमा आफ्नो विद्यालयमा उपयोग गर्न सकिन्छ। शिक्षकलाई योजना बनाउन, शिक्षण क्रियाकलाप सञ्चालन गर्न र मूल्याङ्कन गर्न समेत सहयोग पुग्छ। गणित निरस हो भन्ने धारणा हटाई गणित रसिलो र सजिलो विषय भन्ने धारणाको विकास गराउन सकिन्छ। गणितका वैकल्पिक शिक्षण विधिहरू खोजी गर्न सकिन्छ। आफूले प्रयोग गरेका विधिहरू अरूसामु प्रस्तुत गर्न सकिन्छ। विद्यार्थीलाई गणित विषयमा आकर्षित गराउन सकिन्छ। निष्कर्ष, गणित विषय व्यावहारिक जीवनका लागि आवश्यक र महत्त्वपूर्ण विषय हुँदाहुँदै पनि विद्यार्थीहरूमा गणितप्रतिको रुचि कमजोर भएको वर्तमान अवस्थामा प्रविधिको प्रयोगबाट विद्यार्थीलाई गणितमा रुचि बढाउन र प्रभावकारी शिक्षण सिकाइ गर्न मद्दत पुग्छ। त्यसैगरी शिक्षकको पेसागत विकास गराउन पनि प्रविधि अत्यन्तै महत्त्वपूर्ण छ। यो दुईवटा हाम्रो कोर्समै भएको टपिक्सहरूलाई मैले दुईवटा क्वेसन राखेँ। एउटा चाहिँ ठ्याक्कै कोर्समा छैन, तर धेरै स्कुलहरूमा, धेरै यो के भन्छ पालिकाहरूमा सोधिने गरेको प्रश्न अस्थायीको करारमा चाहिँ, अब स्थायीमा त अहिलेसम्म सोधेको छैन, तर सोध्न पनि सकिन्छ जोडेर, यो 10 केही नसोधिकन यो चाहिँ जोडेर सोध्न सकिने खालको प्रश्न हो। विद्यार्थीको क्रिएटिभ मौलिकतालाई पनि विचार गर्नको लागि। प्रश्न नम्बर 17, गणित विषयमा धेरै विद्यार्थीहरू कमजोर भएको र गणित विषयको नतिजा पनि अन्य विषयको भन्दा कमजोर रहेको पाइन्छ। यो सन्दर्भ दियो क्वेसनको। अब क्वेसन दुईवटा सोधेको छ। यसो हुनका कारणहरू के के होलान्? गणितमा सिकाइ उपलब्धि बढाउन एउटा शिक्षकको रूपमा तपाईँले खेल्न सक्ने भूमिका के के हुन्छन्? अब यहाँ हामीले गणितलाई विद्यार्थीले अलि निरस विषय लिनु, कमजोर हुनुको कारणहरूको 5 नम्बर र गणितको कमजोरी हटाउन र उपलब्धि बढाउन के के गर्न सकिन्छ र त्यसमा चाहिँ स्पेसल्ली स्कुलले, हेडमास्टरले, अरूले, पालिकाले गर्ने कुरा चाहिँ लेख्नु परेन। यहाँ चाहिँ शिक्षकको रूपमा तपाईँले मात्रै खेल्न सक्ने भूमिका मात्रै सोधेको छ, तपाईँको आफ्नो चाहिँ सोधेको छ, अरूले गर्दैनन् भन्दा नि तपाईँले के गर्न सक्नुहुन्छ भन्ने क्वेसन हो यो। उत्तर, गणित विषयको नतिजा हेर्दा आधारभूत तह 1-3 देखि माध्यमिक तह 9-10 सम्म नै कमजोर देखिएको छ। एसईको नतिजा हेर्दा पनि सबैभन्दा बढी एनजी नट ग्रेडेड गणित विषयमा नै देखिएको छ। एसई पछि गणित विषयप्रति विद्यार्थीहरूको रुचि पनि घट्दो रूपमा छ। सानो कक्षादेखि नै गणित विषयमा धारणाको विकास नभइकन, पाठ्यक्रमले तोकेको सिकाइ उपलब्धि पुरा नगरिकन माथिल्लो कक्षामा लगिने पद्धतिले पनि विद्यार्थी जति माथिल्लो कक्षामा गयो उति नै कमजोर हुँदै गइरहेको छ। हाम्रो शिक्षा नीतिले पनि प्राथमिक तहमा एउटै शिक्षकले सबै विषय पढाउन सक्ने मान्यता राखेको छ। अन्य विषय मुख्य विषय लिएर अध्ययन गरेको शिक्षकहरूको लागि प्राथमिक तहमा गणित पढाउनु पर्ने बाध्यता छ र उनीहरूको लागि यो सहज पनि छैन। गणित विषयको जनशक्ति पर्याप्त नभएको कारणले पनि प्राथमिक तहमा न्यून रूपमा मात्रै गणित टिचर पाउन सकिन्छ। फेरि प्राथमिक तहमा अध्यापन गर्ने शिक्षकलाई पेसागत तालिम पनि विषयगत रूपमा पर्याप्त हुने गरी दिन सकेको छैन। सबै विषय पढाउनुपर्छ भनेको छ, एउटा 10 दिनको प्याकेज दिन्छ, अनि त्यो वास्तवमा त्यति एक हप्ता 10 दिन त एउटै विषयलाई लाग्नुपर्ने हो। कम्ती एक महिनाको तालिम हुनुपर्छ प्राविको लागि चाहिँ त। एक महिना फेस टु फेस नै, एक महिना हुन त एक महिनाको तालिम छ, स्कुल गएर गर्ने, फेस टु फेस गर्ने भनेर। प्राविको सन्दर्भमा चाहिँ सबै विषय गर्नुपर्ने भएको हुनाले एक महिनाको तालिम हुनुपर्छ जस्तो लाग्छ मलाई। यो तालिम चाहिँ पर्याप्त छैन। फेरि गणित अप्ठ्यारो विषय हो भन्ने, यहाँ होमा चाहिँ पूर्ण विराम होइन है, हो भन्ने भ्रम आम मानिसमा छ। यी विविध कारणले गर्दा विद्यार्थीहरूमा पनि र शिक्षकहरूमा पनि गणितलाई बोझको रूपमा लिने गरेको र सानै कक्षादेखि गणितमा उपलब्धि हासिल नभइकन माथिल्लो कक्षामा जाने गरेका छन्। यी विविध कारणले गर्दा विद्यार्थीलाई गणित कमजोर देखिएका छन्। गणित विषयमा धेरै विद्यार्थी कमजोर देखिनेका कारणहरूलाई तल बुँदागत रूपमा दिएको छ। अब गणित विषयमा कमजोर देखिनेका कारणहरू, यो माथिको पृष्ठभूमि अथवा परिचय भयो। पहिलो बुँदा, प्राथमिक तहमा धेरै विद्यार्थीहरू गणित विषय अध्ययन नगरेका शिक्षकहरूलाई पर्याप्त र घनीभूत तालिम बिना नै र उनीहरूको रुचि बिना नै गणित शिक्षण गर्न बाध्य बनाइन्छ। म गणित पढाउँदिनँ भन्दा पनि पढाउन बाध्य हुनु परेको छ र आफ्नो सब्जेक्ट पनि होइन, रुचि पनि छैन, अनि घनीभूत तालिम पनि छैन, झारा टार्ने तालिम छ। अर्को, घर परिवार लगायत विद्यालय सबैले गणित अप्ठ्यारो विषय भन्ने भन्ने भनिदिएको हुन्छ, विद्यार्थीले त्यही सुनेको हुन्छ। त्यो सुनेको हुनाले त्यस्तो भ्रम विद्यार्थीहरूमा समेत पर्न जानेको छ अनि यसले गर्दा उनीहरूलाई गणितप्रति पहिल्यैदेखि नकारात्मक असर परिरहेको हुन्छ। तेस्रो, विद्यालयमा पर्याप्त रूपमा शैक्षिक सामग्री नहुनु, शैक्षिक सामग्रीको प्रयोग नगरिनु, विद्यार्थीहरूको समस्याको सही निदान गरेर पृष्ठपोषण एवं उपचारात्मक शिक्षण दिने बानी नहुनु, सिद्धान्तमा भए पनि व्यवहारमा नहुनु। यो गर्नुपर्छ भन्ने सिद्धान्तमा छ, स्कुलहरूमा व्यवहारमा खासै लागू भएको पाइन्न। निरन्तर मूल्याङ्कन प्रणाली जुन उद्देश्यका लागि लागू गरिएको हो सो अनुसार कार्यान्वयन हुन नसक्नु। शिक्षण विधि सम्बन्धमा शिक्षकहरूले तालिम लिए पनि त्यसको उपयोग कक्षा कोठामा नगर्नु, तालिम प्रदायक संस्थाबाट र अन्य सरकारबाट पर्याप्त अनुगमन नहुनु, शिक्षकको शिक्षणमा परेका समस्याहरूको निराकरण नगरिनु। परम्परागत शिक्षण विधिकै मात्रामा चाहिँ बढी मात्रामा प्रयोग हुनु, विद्यार्थीलाई वैयक्तिक शिक्षण, जोडीमा सिकाइ, समूह कार्य, परियोजना कार्य, समस्या समाधान विधि, आगमन विधि, खेल विधि इत्यादिको प्रयोग अत्यन्त न्यून हुनु। अर्को प्रविधिको उपयोग नहुनु अथवा अत्यन्त न्यून हुनु, कतिपय विद्यालयमा शिक्षक र विद्यार्थीको प्रविधिमा पहुँच पनि नहुनु, विद्यालयमा शिक्षकको अथवा विद्यार्थीको पनि कतिपयको प्रविधिमा पहुँच नहुनु। बालमैत्री विद्यालय, बालमैत्री कक्षा कोठा, गणित शिक्षण सिकाइ सामग्री सहितको कक्षा कोठाको अभाव हुनु। अर्को विद्यार्थीलाई नियमित विद्यालय आउने बनाउन नसक्नु। अर्को सिधै हिसाब मात्रै गर्न सिकाउने जुन हाम्रो पुरानो पद्धति छ, टिचरहरूले डाइरेक्ट हिसाब गर्न सिकाउने, प्रश्नलाई सन्दर्भसँग जोडेर अथवा व्यावहारिक प्रश्नहरू दिएर त्यसलाई गणितमा बदली विद्यार्थी आफैले सोचेर हिसाब बनाउने पद्धतिको अवलम्बन नगरिनु। उनीहरूलाई सोच्न दिनुपर्छ, उनीहरूलाई पहिला पूर्वज्ञान दिनुपर्छ, सन्दर्भ दिनुपर्छ, आफै हिसाब गर्न लगाउनुपर्छ, त्यो कुरा छैन। अब प्रश्नको दोस्रो भाग, गणित विषयको शिक्षणलाई सिकाइ उपलब्धि बढाउन शिक्षकको रूपमा मैले खेल्न सक्ने भूमिका। यसको पनि सुरुमा हामी अलिकति परिचय खण्ड लेख्छौँ। तपाईँलाई यही क्वेसन 10 मार्क्समै आयो भने पनि हुने गरी मैले दिएको छु, 5 मा आयो भने अलिअलि तपाईँले घटाउँदाखेरि ठिकै हुन्छ। गणित शिक्षण व्यावहारिक समस्याहरूको समाधान गर्ने एउटा शिक्षण हो। हामीले गणितलाई किताबको हिसाब मात्र सिकाउँदा विद्यार्थीमा गणितको धारणा नबसेको हो। त्यसै कारण उनीहरूले गणितप्रति रुचि नदेखाएका हुन्। तसर्थ उनीहरूको सिकाइ उपलब्धि बन्न नसकेको हो। म एउटा गणित शिक्षकको रूपमा मैले विद्यार्थीलाई गणितमा सिकाइ उपलब्धि वृद्धि गर्नको लागि सबैभन्दा पहिले उनीहरूमा धारणाको विकास गराउने प्रयास गर्दछु। यसका लागि उनीहरूलाई व्यावहारिक समस्या दिएर उनीहरू आफैलाई सोच्न र समाधान गर्न वातावरण सिर्जना गरेर सिकाउने प्रयास गर्नेछु। विषयवस्तुको प्रकृति अनुसार उपलब्ध साधन स्रोतबाट उनीहरू आफैलाई शैक्षिक सामग्री निर्माण गर्न अथवा सङ्कलन गर्न लगाएर प्रस्तुत गर्न लगाउनेछु। मैले सहजीकरण गर्न र अवलोकन गर्ने र पृष्ठपोषण दिने काम गर्छु। उनीहरूको गणितप्रतिको अवधारणा र लगावको निरन्तर मूल्याङ्कन गर्दै अघि बढ्नेछु। विद्यार्थीलाई शिक्षक सँगसँगै क्रियाकलाप गरेमा विद्यार्थीहरूले सिक्छन् भन्ने अवधारणालाई आत्मसात गर्दै उनीहरूमा सोचाइ विकास र खोजी गर्ने बानीको विकास गराउनेछु। विद्यार्थीमा गणित विषयमा सिकाइ उपलब्धि वृद्धि गर्न एउटा शिक्षकको रूपमा मैले खेल्ने भूमिकालाई तल बुँदागत रूपमा उल्लेख गरेको छु। पहिलो बुँदा, गणितको कक्षा सुरु गर्नुभन्दा पहिले विद्यार्थीलाई गणितसँग सम्बन्धित केही नयाँ कुराहरू दिएर उनीहरूलाई कक्षाप्रति आकर्षित गराउँछु अथवा गराउने। शिक्षण सिकाइ क्रियाकलाप गर्दा उनीहरूसँग भएका वस्तुहरू, कक्षा कोठामा भएका विभिन्न वस्तुहरू देखाएर उनीहरूसँग सम्बन्धित हिसाबबाटै उनीहरूकै व्यवहारिक हिसाबबाटै कक्षा सुरु गर्ने। विद्यार्थीलाई सधैँ जोड गर, घटाउ गर, गुणन गर, भाग गर भन्ने प्रश्नहरू, डाइरेक्ट प्रश्नहरू नदिने। प्रश्नहरू दिँदा कथा सन्दर्भ प्रस्तुत गरेर व्यवहारिक समस्याहरू शाब्दिक रूपमा दिने, त्यसलाई उनीहरूले गणितीय रूपमा व्यक्त गरेर हिसाब गर्छन्। जस्तै जोड गरेर दिनु पर्यो भने तिमीसँग 55 रुपियाँ छ, भाइसँग 65 रुपियाँ छ, जम्मा कति भयो भने उसले आफैले जोड गर्छ। स्थानीय रूपमा पाइने मूल्य नपर्ने अथवा कम मूल्य पर्ने शैक्षिक सामग्रीको उपयोग गरी शिक्षण गर्नु। अर्को विद्यार्थीलाई समूह क्रियाकलापहरू दिने र समूह कार्यमा तथा सहयोगात्मक सिकाइमा जोड दिने। अर्को विद्यार्थीको व्यक्तिगत रुचि कमजोरीको पहिचान गरी वैयक्तिक भिन्नताको आधारमा शिक्षण गर्ने। अर्को सोच्ने, जोडीमा छलफल गर्ने, प्रस्तुत गर्ने, थिङ्क पेयर सेयर क्रियाकलाप कक्षामा नै गराउने। अर्को छलफल तथा प्रश्नोत्तर विधिको माध्यमबाट शिक्षण गर्ने। प्रश्नोत्तर गराउँदा apple, ask the question, pause for some time, pick up the students to give answer, listen the whole answer of the students, evaluate. यो चाहिँ एप्पल विधिको प्रयोग गर्ने। अर्को चाहिँ विद्यार्थीलाई नै शैक्षिक सामग्रीको निर्माण, प्रयोग र प्रस्तुति गराउने। बेला बेलामा विद्यार्थीहरूबाट निर्माण गरिएका शैक्षिक सामग्रीको प्रदर्शन गराउने। कम्तीमा पनि वर्षको एकचोटि गणित शैक्षिक सामग्रीको प्रदर्शनी गराउन सकियो भने धेरै राम्रो हुन्छ। गणित शिक्षणमा प्रविधिको प्रयोग गर्ने जस्तै विद्यालयमा इन्टरनेट प्रोजेक्टरको सुविधा छ भने त्यसको उपयोग गर्ने, छैन भने अफलाइनबाट गर्न सकिने प्रविधिको प्रयोग गर्ने। शिक्षण गर्ने पाठ, विषयवस्तुको प्रकृति, शिक्षकको दक्षता, विद्यार्थीको रुचि अनुसारका शिक्षण विधि र शिक्षक क्रियाकलाप गर्ने, गरेर सिक्ने लर्निङ बाई डुइङ विधि उपयोगमा ल्याउने। अर्को गणित शिक्षणलाई रोचक बनाउन खेल विधि जस्तै जिक्स विधि, गीत विधि, अभिनय विधि इत्यादिबाट शिक्षण गरी रोचक ढङ्गबाट प्रस्तुत गर्ने, गणितप्रति विद्यार्थीको आकर्षण बढाउने। मैले यहाँ जिक्स विधि भने जिक्स विधिको मैले छुट्टै भिडियो यसअघि नै हालिसकेको छु, हेर्न सक्नुहुन्छ। अनि विद्यार्थीलाई अभिभावकसँग सम्पर्क र भेटघाट गरी उनीहरूको अवस्थाबारे जानकारी गराउने, उनीहरूलाई घरमा पनि पढ्ने वातावरण सिर्जना गराउने। निष्कर्ष, गणितका विषयवस्तुहरू हाम्रै वरपर रहने व्यावहारिक कुराहरूसँग सम्बन्धित छन्। यस्ता विषयवस्तुलाई हामीले सरल, सहज र रोचक ढङ्गबाट हाम्रै वरपर पाइने वस्तुहरूको प्रयोग गरेर शिक्षण गराउनुपर्छ। गणितका कतिपय विषयवस्तु एब्स्ट्र्याक्ट पनि छन्। यस्ता विषयवस्तुलाई सन्दर्भ र व्यावहारिक समस्याहरू र पूर्वज्ञानसँग जोड्दै सिकाउनुपर्छ। आवश्यकता अनुसार पृष्ठपोषण प्रदान गर्नुपर्छ। गणितमा पनि कथा भनेर खेल खेलाएर गीतको माध्यमबाट सिकाउन सकिन्छ। यसो गर्न सकेमा गणित शिक्षण प्रभावकारी हुन गई सिकाइ उपलब्धि वृद्धि गर्न सकिन्छ। ओके, ल अब चाहिँ हामी तपाईँहरूलाई यो अन्तिम म्याथमेटिक्सको हाम्रो विचारबाट अन्तिम प्रश्न हो। तपाईँहरूको कुनै छ भने तपाईँहरूले कमेन्टमा लेख्नुहोला। यहाँ 18वटा प्रश्नहरूबाट, यिनै प्रश्नहरूबाट हाम्रो परीक्षामा सोध्न सकिन्छ भनेर सबै क्षेत्रलाई हामीले समेटेको छ। प्रश्न नम्बर 18, 2660लाई 25ले भाग गर्ने प्राथमिक तहको विद्यार्थीलाई शिक्षण गर्ने विधि लेख्नुहोस्। उत्तर, यो प्रश्न पहिला परिचय खण्ड। यो प्रश्न चारवटा सङ्ख्यालाई दुईटा सङ्ख्याले भाग गर्ने समस्यासँग सम्बन्धित छ। विद्यार्थीहरूले यसभन्दा अघि जोड घटाउ, गुणन र भागको सामान्य समस्याहरू सिकिसकेका हुन्छन्। त्यसै गरी हातमा लागि आउने जोड, सापट्टि लिनुपर्ने घटाउ, दुई अङ्कले बनेको गुणन पनि सिकिसकेका हुन्छन्। त्यति पूर्वज्ञान भइसकेपछि मात्र यो दुई अङ्कले भाग गर्ने समस्या सिकाउन सकिन्छ। यो समस्याको शिक्षणको लागि गर्न सकिने शिक्षण क्रियाकलाप यस प्रकार छन्। शिक्षण क्रियाकलाप मात्रै सोधेको हुनाले क्रियाकलाप अलिक धेरै दिनु पर्यो। एक, भागसँगै सँगै घटाउ क्रिया पनि हुने भएकोले भाग सिकाउनुभन्दा अगाडि घटाउको ज्ञान छ कि छैन भन्ने कुरा परीक्षण गर्नुपर्छ। सापट्टि लिनुपर्ने घटाउ उनीहरूलाई नै गर्न लगाएर उनीहरूको पूर्वज्ञान परीक्षण गर्नुपर्छ। त्यसै गरी भाग गरिसकेपछि हामीले गरेको भाग सही छ कि छैन भन्ने थाहा पाउनको लागि भाजक र गुणनफल गुणन गरी सोमा शेष जोड्दा भाज्य आउँछ। तसर्थ जोड र गुणनको धारणा पनि भाग सिकाउनुभन्दा अगाडि सिकाउनुपर्छ। गुणनको पूर्वज्ञान छ कि छैन भन्ने कुरा थाहा पाउन केही प्रश्नहरू दिएर गर्न लगाउनुपर्छ। क्रियाकलाप 2, माथिको प्रश्नमा दुई अङ्कले चार अङ्कलाई भाग गर्नुपर्ने समस्या छ। त्योभन्दा अगाडि विद्यार्थीहरूमा एक अङ्कले भाग गर्ने समस्या समाधान गर्नुपर्छ। उनीहरूसँग पूर्वज्ञान छ कि छैन भन्ने थाहा पाउन भागको समस्या दिनुपर्छ। भाज्य, भाजक र भागफल शेषको बारेमा सिकाउनुपर्छ। यिनीहरूको सम्बन्ध सिकाउनुपर्छ। सम्बन्ध के हुन्छ? भाज्य बराबर भाजक इन्टु भागफल प्लस शेष। तल हामी त्यसलाई हेर्छौँ। जस्तो पहिला एउटा 13लाई 2ले भाग गर्ने, 2ले 13लाई भाग गर्दा 2 छका 12 आयो, 13मा 12 घट्यो 1 शेष भयो। यहाँ भाज्य भनेको 13, भाजक 2, भागफल 6, शेष 1, 13 बराबर 2 इन्टु 6 प्लस 1 हैन, गर्दाखेरि ठ्याक्कै 13 आयो। यसलाई हामीले यसरी पनि सिकाउन सक्छौँ। जस्तै हेर्नुहोस् है त, ल जस्तै तपाईँले यसरी सिकाउन सक्नुहुन्छ। 2ले 13लाई 2 छका 12, यो चाहिँ तपाईँको शेष भयो, यो चाहिँ तपाईँको भागफल भयो, यो 2 चाहिँ भाजक भयो, 13 चाहिँ भाज्य भयो, यो भाजक, यो 13 चाहिँ भाज्य, भाज्यमा 13 लेखिरहेको छ हामीले, तालिकामा पनि दिइरहेछ। त्यसै गरी 3 अङ्कले बनेको सङ्ख्यालाई 1 अङ्कले भाग गर्न पनि सिकाउनुपर्छ यो सँगसँगै। क्रियाकलाप 3, अब दिएको प्रश्नलाई भागद्वारा समाधान गर्न सकिन्छ। दिएको प्रश्न 2660 डिभाइड 25, हेर्नु होला, भाजकमा 25, भाज्यमा 2660, भागफलमा यहाँ राख्दैछौँ हामीले 25 एकाने 25। अब 6मा 5 घट्यो 1 बाँकी, फेरि 6मा 0 घट्यो 6 बाँकी, 16लाई भाग खाएन 25ले, अनि भाग नास्ति यहाँ 0 राखिदिएपछि यो 25मा 250 भयो, 25 नलेख्यो 250 लेख्यो, किनभने भाग खाएन नि त 16लाई मात्रै, अनि यो शून्यमा अनि यो 0 झार्न पायो होइन। अब अनि अब त्यो 0 झारेपछि 25 छका 150, 10 शेष भयो। यसरी हामीले यो अब हामीले पनि अघि जस्तै भाज्य बराबर भाजक इन्टु भागफल प्लस शेष गऱ्यो भने यो आउँछ।
त्यो गर्न सकिन्छ। अब अर्को क्रियाकलाप 4 मा अब तालिकाबाट नबनाइकन नियमअनुसार सिकाउने, तालिकाबाट सिकाइयो हामीले गर्ने गरेको जुन तरिका छ यो त बुझ्नुभयो होला, नभए यो अब मैले यहाँ गर्दाखेरि बुझ्नुहुन्छ। 25 91 25 6 5 1, अब एउटा मात्रै झार्न पाइन्छ 16। अनि अब तपाईँले यहाँ 0 राखेर अर्को झार्न पाउनुहुन्छ, तर यहाँ के छ भने यो यतापट्टि 0 भएको हुनाले तपाईँले यहाँ अब नभएपछि 25 91 नभइकन तपाईँले यहाँ 25 दसन खुवाउनु पर्ने हुन्छ। यो 16लाई भाग गएन नि त, 25 दसन 250 हुन्छ। अनि 6मा 6 घट्यो, 6मा 0 घट्यो, 6 बाँकी, 6 5 1 बाँकी। अब एउटा अङ्क त झार्न पाइहालिन्छ, एउटा अङ्क त यहाँ भागनाथी 0 राख्नु पर्दैन, डाइरेक्ट झार्न पाइन्छ, यो त झार्न पाइहालिन्छ। अब बल्ल 25 छका 150 10 शेष। कहिलेकाहीँ विद्यार्थीले यस्तो गर्न सक्छ, त्यही भएर हामीले यस्तै प्रश्न दिएको हो। 25 91 25 6, अनि एकैचोटि 160 गरिदिन सक्छ उसले, अनि 25 छका 150, यसरी चाहिँ भएन। अथवा विद्यार्थीले यस्तोसँग गऱ्यो भने पनि हामीले कन्सिडर गर्न सक्छौँ। 25 91 25 भागनाथी 0 0 झऱ्यो, 25 छका 150 10 शेष। यस्तो गऱ्यो भने पनि ठिक छ हैन, यस्तो गऱ्यो भने पनि ठिक छ, यस्तो गऱ्यो भने ठिक छ। हेरी यो चाहिँ गलत हो, गलत, यो चाहिँ गलत हो। अब यसरी तपाईँले यसरी सिकाउन सक्नुहुन्छ। तपाईँले टेस्ट गर्नुभयो भने यसको चाहिँ आउँदैन। जस्तै यसको हेर्नुहोस् है त, यो हामीले के भनेको थियौँ, भाज्य बराबर भाजक इन्टु भागफल प्लस शेष भनेको थियौँ। अब हेर्नुहोस् है त, यो तपाईँको भाज्य बराबर भाजक 25 इन्टु 106 प्लस यो 10 रको शेष गर्नुभयो भने तपाईँको 2660 आउँछ। यो दुईवटा गुन्नुहोस्, 10 गर्नुहोस्, तर यसमा आउँदैन। यसमा 25 इन्टु 16 प्लस 10 इक्वल टु 2660 आउँदैन। डज not equal to लेख्यौँ हामीले, यहाँ इक्वल टु लेख्यौँ, यो आउँदैन, यो आउँदैन। यसैले यो गर्नु भएन, यो गलत भयो, यसरी गर्नुपर्ने हुन्छ। अब निष्कर्ष, 2 अङ्कले 4 अङ्क वा सोभन्दा बढी अङ्क भएका सङ्ख्यालाई भाग गर्नुभन्दा अगाडि विद्यार्थीको जोड घटाउ गुणन र सामान्य खालको भागको पूर्वज्ञान परीक्षण गरेर, जोड घटाउ गुणन त सबै खालको सिकिसकेका हुनुपर्छ, त्योभन्दा अगाडि भागको चाहिँ सामान्य सिकेका हुनुपर्छ। पूर्वज्ञान परीक्षण गरेर तथा भाज्य भाजक भागफल शेषको सम्बन्धबारे सिकाएपछि सुरुमा तालिकामा र त्यसपछि छोटकरीमा भाग गरेर सिकाउँदा प्रभावकारी सिकाइ गर्न सकिन्छ। ओके, सरस सर पाठशाला युट्युब च्यानल हेर्नुभएकोमा हार्दिक धन्यवाद। शिक्षक सेवा आयोग प्राथमिक तह दोस्रो पत्र गणितसँग सम्बन्धित कुनै समस्याहरू छन् र समाधान गर्नुपर्ने छ भने कमेन्टमा लेखी पठाउनुहोला। गणितबाट सोधिने 10 अङ्कको एउटा प्रश्न अवश्य पनि राम्रो गर्नुहुनेछ भन्ने अपेक्षासहित हामी शुभकामना दिन चाहन्छौँ। र फेरि हाम्रो योभन्दा पछाडिको भिडियोमा प्राथमिक तहकै शिक्षासँग सम्बन्धित हाम्रो बाँकी भिडियोहरू आउनेछन्। धन्यवाद। Thank you for watching Saraswat Pathshala. यसलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गर्नुहोला। सेयर गरेर धेरैभन्दा धेरै साथीहरूसँग पुर्याइदिनु होला।